हवस् sir, thank you very much. Lock हेर्नु, यो धान चाहिँ अब त्यस्तो काम चाहिँ लाग्दैन होइन, उडाइदिनु है ड्याङ्के ड्याङ। चिया खाइरहनुहुन्छ होला भनेर हो।
जबालाई पनि झ्याम्मै माया छ मेरो है।
ओके छ होइन? ए आप्पालाई 3000।
धन्यवाद भाइलाई धेरै धेरै।
सन्चै हुनुहुन्छ? लु सर, यो यता यता यता। हेलो नमस्कार लुटास्ती leathers, welcome to my blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज चाहिँ म जाँदैछु लर्ड बिद्याङ, हिजो गएको ठाउँमा है, जहाँ चाहिँ म गएको थिएँ हिजो बाजे र बोजूलाई भेट्नु। उहाँहरूको पनि अवस्था एकदमै गम्भीर छ। अनि उहाँहरूलाई मैले भनेको थिएँ कि म भोलि नभए पर्सितिर आउँछु है भनेको थिएँ नि त। अनि म चाहिँ आज नै जाँदैछु है, किनकि उहाँहरूलाई एकदम जाडो हुन्छ होला, खानेकुराहरू छैन, कतिवटा धेरै नै प्रब्लम छ, गाह्रो छ, साह्रो छ, त्यसले गर्दा आज नै त्यहाँ जाँदैछु है। अनि यहाँ चाहिँ मेरो दुई परिवारको पैसा छ। एउटा चाहिँ छ मेरो लेट सोनम डोलकर, लेट सोनम डोलकर है, यो चाहिँ हाम्रो यहीँ फ्रम कालिम्पोङबाट डोलकर फ्यामिलीले पठाइदिनु भएको, उहाँको आत्मालाई शान्ति होस्, राम्रो होस् भनेर होइन। अनि अर्को चाहिँ छ मलाई फ्रम युएसबाट रुना जोशी है, प्यारो बहिनीले पठाइदिनु भएको छ अस्ति नै यो दुइटै पैसा। अनि तपाईँकै खुसीले लगिदिनुहोस् है भन्नुभएको थियो नि त। अनि यही पैसा चाहिँ आज म लगेर जाँदैछु त्यहाँनिर। अनि यो पैसा मात्रै क्यास मात्रै दिने होइन उहाँहरूलाई, यहाँबाट अलिकति रासिन चामलहरू लाने, तोसोक ब्ल्याङ्केटहरू के केहरू हुन्छ हेरेर मिलाएर लाने है। यो 15,000 कति उफ्रिन्छ त्यो चाहिँ उहाँहरूलाई नै ह्यान्डओभर गर्ने, त्यस्तोहरू कुराकानी। यस क्यास 15,000 है त। एउटा चाहिँ छ सोनम डोलकर है लेट, उहाँको पैसा। अर्को चाहिँ छ युएसबाट रुना जोशी है, उहाँहरू दुईजनाको पैसा लगेर जाँदैछ होइन। यसरी बन्द गर्नु पऱ्यो नि एउटा हातले क्या। यहाँ चाहिँ मैले उयो पनि बोकिरहेको छु क्या, लाइट। हिजो त्यहाँ चाहिँ उयो भएको थियो नि त, के भएको थियो, एकछिन लगा
खोल्नु कि लाउनु?
लाउनु कि खोल्न त एकपल्ट। नमस्ते भन्दैन
नमस्ते सबैजनालाई। नमस्ते सबैजनालाई। तपाईँ त जान्छु कस्तो बोल्नु
तो अहिले भिडियो कल गर्न, त्यहाँ बोल्न मसँग ल, बुझिस्।
सुनसान हुन्छ भने
सुनसान हुन्छ, सुनसानमा बसेकोमा ग्याङ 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 गरेको हुन्छ होइन अन्त।
तपाईँ बसेर हुन मनपर्छ।
म बसेको त मनपर्छ, एक चुम्मा खाइदिइहाल्न त्यसो भने, बुझिस्। ल लाइट साइट बन्द गरेर बस्दै गर ल भाइ, लाइटहरू बन्द गरिदियो, दैलो लगाइदियो ल। ओके, यहाँ हाम्रो माताजीको एन्ट्री। हेलो ममा, how are you? के गर्नुभएको भनिदिनु नि, के गर्नुभएको? खेला हुँदैछ ल, खेल्दै गर्नुहोस् ल, भाइ आउँदैछु ल, एकछिन सेवामा सेवामा हौ, लर बिद्याङ गएको अगाडि दिनु ल म भाइ आइहाल्छु। हुन्छ मामा भाइ। ए लाइटहरू सब बन्द गर ल, अलिक तल राजेशमा सौदा पात। हजुर खाना खानामा ढिलो भइसक्यो, साथीहरू आइसक्यो नि त, त्यस्तो हो क्या कुरा है। भाभी निमन हैनु, राजेश किधर गया? हा आहा बिहार गया, बाप रे, तब तो एक सौदा पात करना पड़ेगा।
वो बिहार गए।
हाँ ठिक हैनु। चामल हाम्रो एक ब्याग छ, यो भित्र के के छ त्यो चाहिँ म माथि लगेर हजुरलाई डिस्प्ले गरौँ ल। यहाँ चाहिँ मैले लगेको छु मात्र 3915 रुपिसको है। त्यही के के लगेको छ हजुरले हेर्नु होला। यहाँ जा भाभी, कैसन हा, बढ़िया है नो, दिखा दो इधर से, अलग्ग पकडा ल, औँलीहरू ननिकाल ल।
ठीक है।
यहाँ पकडा टक्कै, ठिक छ। त्यतिकै बसिरह, पैसा they they किन दे,
माथि गर्नु पर्यो है, पैसा देख्नु पर्यो नि।
म देखाउँछु नि, भइहाल्छ, देखाइराख नि तिमी। कति अरे हाम्रो
3915।
बिल कहाँ राख्यो मैले?
3009।
3915 होइन, 1000 अलिक मुनि राख, देख्छ देख्छ, अलिक मुनि राख।
त्यही कारण त।
1000 पकड लिए, 2000, 3000, 4000। अब मेरो 100 रुपियाँ दिइदियो, 15 रुपियाँ माफ गरिदियो। हाँ ठिक है नु, 15,000 लगेर गएकोमा 11,000 छ अब मेरो छ्याप्पै, बुझिहाल्नु होला हजुरले हिसाब किताब। ए सरी, 11,100 है होइन भाभी, पक्का?
ठीक है।
हाँ कुछ एक ठो गाना वाना गा दिना, प्यार की कश्ती में लहरों की मस्ती में थोड़ा गाना त गाउँदैन। पैसालाई भाइ माइक मिलाउनु अलिकति। अब चाहिँ म एकछिन तल दर्पण स्टोर जाने, त्यहाँबाट के के सामानहरू लिनुपर्ने छ होइन, ब्ल्याङ्केट तोसोकहरू त्यस्तै टाइपको। अनि त्यसपछि भाइ यो सामानहरू यतिकै राख्दै म जस्तो आउँछु यहाँनिर ट्याक भाइ भन्नु गाडागुडु गाडीमा चाहिँ हालिदिनु पऱ्यो, त्यति तिम्रो जिम्मा, बुझ्यौ? ल ल भाइ, यो अलिकति सामानहरू गर्नु टाइम लाग्यो हामीलाई, किनकि अब हेर्नुपर्छ नि त घरमा के लाने के कस्तो लाने होइन।
हुन्छ।
अनि मुढाहरू पनि लगिदिउँ भनेको छु, त्योहरू चाहिँ लग्दिनँ किनभने चिसो छ मौसम, त्यसले गर्दा होइन उयो हुन्छ भनेर के अरे ओसिन्छ नि त।
है। ल हुँदैछु, ल बाई, ल thank you भाभी, आएर है। यस मौसम हेरिहाल्नुहोस् आजको कस्तो छ, झरर छ बर्सात। यस भाइ के छ हालचाल, सब बढिया होइन? ठिकै चल्ते। ला छाता पनि लिएर आउनु पर्ने रहेछ, काम बढ्यो, स्पिड गएर छाता लिएर आउँ है त पहिला। लौरेले गाडी यहाँ राखिरहेको रहेछ हो, लौरे ऊ के त
नमस्कार छ सबै युट्युब फ्यामिलीलाई।
हो। ल रहेछ त, ल के को त्यहाँ सौदा रासिनहरू गर्नु परेन?
आमामा आधी घन्टा भने 1.5 घन्टा जस्तो भइसक्यो। हामी यहाँनिर बस्दै बसेका
आमा यहाँ के गर्नु हौ, चित्र छ त गन्ध त, चित्र को हुनुहुन्छ यहाँ मालिक साहबहरू म्याडमहरू कोही छैन क्या हो?
बनाउँछ नि अब।
ला छैन त अन्त कोही पनि। नमस्ते, छैन कोही पनि? कहाँ जानुभयो? ए आउनुहुँदैछ, ल लौ त त्यसो भए एकछिन वेट गरौँ है। यहाँ हाम्रो मालिक साहब आइपुग्नु भयो है।
के हो? नमस्ते सबैजनालाई।
ल आज के छ होइन फ्रीमा?
छ नि सबै फ्रीमै छ तपाईँहरूको मायाले गर्दा सबै जो चाहिन्छ लानुहोस्।
पक्का हो? लु निकालिदिनु पऱ्यो मालिक।
के के भन्नुहोस् मलाई?
तोसक चाहियो मलाई 2 पिस सिङ्गल बेडको होइन, त्यहाँदेखि तपाईँको ब्ल्याङ्केट चाहियो सिङ्गल बेडको लानुपर्छ ल है, ठुल्ठुलो त सानो सानो पलङ सब भुइँभरि हुन्छ हो।
ठिकै छ, दुईवटा ब्ल्याङ्केट, दुईवटा तोसक, बेडसिट त एउटै त होला कि दुइटै दिनु?
पिलो कभर बेडसिट त्यस्तै दुइटा चाहिन्छ नि दुइटाको लागि।
दुइटै हुन्छ हुन्छ हुन्छ।
ल ल ब्ल्याङ्केट नै। यहाँबाट चाहिँ हामीले के के लग्यो, दुईवटा पिलो हो, एउटा दामी मस्त मस्त तौल अहिले भरे खोलेर देखाउँला होइन, अनि छ तपाईँको दुईवटा बेडसिट डिफ्रेन्ट डिफ्रेन्ट कलरमा छ, अनि विथ पिलो कभर पनि छ। यो सिङ्गल बेडको एक एकवटा पाउँदो रहेछ होइन। ब्ल्याङ्केट छ एकदम मस्त मस्त, यहाँनिर दुईवटा ब्ल्याङ्केट हो। अनि त्यसपछि छ यो मेट्रेस तपाईँको तोसक होइन। अनि यति सामान लगेको चाहिँ कति रुपियाँ भयो मालिक, कति रुपियाँ गरेर लगाइदिनु भयो?
यो अब अहिले त मेरोमा त्यसै पनि अफरमा छ है, सबै कुरो अफरमा छ। उहाँलाई अब अफरदेखि पनि मैले अब यो है कसलाई बिचरा गरिबलाई दिने हो भनेर मैले अझै होलसेल भन्दा पनि अब अझै कम्ती लगाइदिएको छु। 4600 भयो तपाईँको टोटल सबै सामानको है। सबैलाई मैले बेस्ट प्राइस भन्दा पनि मैले अब किनाइ किनाइ लिएको छौँ सम्झिनु नि है। र मिनिमम प्राइसमा दिँदैछौँ 4600मा धेरै, र ब्ल्याङ्केटहरू सामान पनि दामी दिएको छौँ मैले अब सबै कुरो जे पनि छ है। र अब यता अरू पनि छ सामान, अब त्यहाँ तपाईँले दिँदा याद पाउनुहुन्छ है। हुन्छ, धन्यवाद।
सानो उहाँले गिफ्ट दिनुभएको छ, हुन्छ उहाँले नभन्नु भन्नुहुँदै थियो, रात म भन्छु भन्छु देखाउँछु देखाउँछु भनेको नि त। उहाँको मुटु चाहिँ फेरि ठुलै छ है, मैले जहिले पनि भन्छु हजुरहरूलाई, त्यही कारण चाहिँ हजुरहरू भिजिट गर्नु पऱ्यो। ऐना चाहिँ दर्पण भनेको चाहिँ ऐना पऱ्यो होइन मालिक, ऐनामा चाहिँ आउनु पऱ्यो हजुर।
एकपल्ट आउनुहोस् है, कोही आउनु भएको छैन भने आउनुहोस्, आउनु त धेरैजना आउँछ भने 4600
4600 है, 4600 हेर्नुहोस् यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अनि अहिले मेरोमा 11,100 रुपिस छ होइन। त्यसबाट चाहिँ तपाईँलाई मैले 4600 भयो, 4500 दिँदा कस्तो होला?
600। हुन्छ, 4500 दिनुहोस् न।
झ्याम्मै मिलिहाल्यो सिधै कुरा हो।
केही छैन।
1 2 3 4 5, 4500 रुपियाँ झ्याम्मै मालिकलाई।
हुन्छ, thank you.
कति रुपियाँ चाहिँ पाउनु भयो मालिक भन्नुहोस् है।
होइन अहिले डिस्काउन्टमाथि डिस्काउन्ट छ, अहिले कमाइको त होइन, बस ठिकै छ, धर्मको काम है, यसमा के हुँदैन।
अझै 100 रुपियाँ डिस्काउन्ट।
यो दिँदा अझै बरु बढेरै आउँछ हाम्रोमा पनि, केही हुँदैन।
6600 चाहिँ मेरोमा छ है अब क्यास। यसको चाहिँ के गर्ने अब, पुरै डर लागिरहेको छ मैले, के गर्नु, पार्टी हान्ने कि भन्नु न।
म पनि आउँछु कोही कोही।
सबैले बुझिहाल्नु भयो हजुरले। अब यो प्याक गर्ने, अब हामी सिधै बबिताकोतिर जानुपर्ने छ। उहाँ एकदमै रेडी छ, अब सामानहरू बोक्नुपर्ने छ नि पुरै, भरे दलान लानुपर्ने छ होइन। लु भने मान्ने, thank you very much sir.
हुन्छ, thank you so much sir, thank you. हुन्छ।
के भन्नुपर्ने हो भनिदिनु नि एकपल्ट।
अरे अब भन्नु त धेरै कुरो छ है, अहिलेको अब कहिले समय हुँदा राम्रोसँग अब मेरो कहानी पनि अब सबैलाई सुनाउँछु है, के छ कस्तो छ। र त्योभन्दा अगाडि दोकानमा पनि भिजिट गर्नुहोस् है, दोकानमा अब सामानहरू पुरा छ, विन्टर्सहरूको पनि धेरै छ है। र उहाँलाई पनि झ्याम्मै माया छ मेरोबाट है है।
आइस यही चाहिँ भन्नु भनेको थियो कि
हुन्छ, उहाँलाई सपोर्ट पनि पुरै गर्नुहोस् है, पुरै जति हुन्छ आफ्नो एकदम छाती जत्तिकै चौडा गरेर सपोर्ट गर्नुहोस् उहाँलाई, एकदम पुरै फुल सपोर्ट गर्नुहोस् उहाँलाई है।
झ्याम्मै सपोर्ट गर्नुपर्ने हो।
जेम हो हाम्रो कालिम्पोङको वा पनि एउटा चाहिँ हुन्छ नि।
आमा त्यस्तो नभन्नु, तर हाम्रो मालिकले डेन्जर सपोर्ट गर्नुहुन्छ है। यता पनि भेटौँ। यहाँ छोरी हेलो, खोइ मम्मा, खै मम्मालाई बाबाई भनौँ न। ओके मम्मा बाबाई, thank you. ल भाइ हिँड नि हिँड, किन चढ्नु, हिँडेर।
म हालेर चढ्छु नि त उता। अन्त उताबाट छैन नि त चढ्ने।
ल हुन्छ हुन्छ सबैजना, thank you thank you thank you.
ल सर हुन्छ, ओके सर, ल thank you, thank you very much. लु लु लु, move move move.
यसो न
कहाँबाट हाल्यो सामान?
यतापट्टिबाट सेकेन्ड सिटबाट।
ए हो, डिक्की किन नखोलेको? डिक्की किन नखोलेको? डिक्की खोल न।
किन डिक्की यहाँ दिनु नि? अहिले उयो सामान हालेर डिक्की खोल्नु
उयो ए है, उयो ल्यायो हामीले त्यो उयोहरू स्वेटरहरू।
के हो? अँ हालेँ त मैले।
ल जाऊ
यता आउनु न हुन्छ काकी।
यता।
खोइ छाता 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 त्यहाँ छ,
ए छाता छाता चाहिन्छ नि, ल एकछिन राखेँ, छाता लिएर आउँछ है त।
त्यो उयसमा छ।
ल यहाँबाट हामी मुभ गऱ्यौँ है त। Okay then let's go to home. स्याट्टै बबी दागतिर आइपुग्यो। यस बबी दा, के छ खबर? ल ब्रिगेडियर साहबलाई फ्रन्ट सिटमा छोडिदिनु पऱ्यो नि त, अम्ब्रेलाहरू पक्रिदिइहाल्नुपर्छ ब्रिगेडियर साहब। ओके ब्रिगेडियर साहब, ल अब हामी जाउँ तलबाट जाउँ।
यस्तै घुमेर जाउँ होइन, यताबाट तपाईँले जाउँ न।
भरतदालाई रिसिभ गर्नुपर्छ, त्यसपछि चाहिँ ओह्रालो दन्किनुपर्छ है त। इधर चाहिँ चलो न क्या है होइन।
एक रन होइन,
8 माइलतिर आइपुग्यो है हामी। यहाँबाट त अलिकति लाङ्सिया पनि लानुपर्ने छ क्या हाम्रो सरकोट। नमस्कार सर, कस्तो हुनुहुन्छ?
एकदम
सन्चै हुनुहुन्छ? लु सर एकदम दामी फ्रेस छ है, 1 किलो हालिदिनुहोस् न हौ।
फ्रेस फ्रेस
ल कसरी किलो छ मालिक?
260।
260 है। हुन्छ सर, प्याक गरिदिनु।
सरलाई त म लाइक गरिबस्छु पालाहरू बिचरा हो पाला क्या, पालाको हेरेँ नि मैले क्या, हाम्रो पालाको
हजुर। ए हो ए हो, हेर्नुहुँदैछ डेली नै।
डेली हेर्छु नि
उहाँ पनि हाम्रो सर युट्युब फ्यामिली हुनुहुन्छ है। हजुरहरूलाई एकदम राम्रो मासु चाहियो, एकदमै हुन्छ नि अब त्यो लाना लुनु खालको पाउँदैन, एकदमै ताजा र राम्रो पाउँछ यहाँ। दाम चाहिँ तर बजारको भन्दा अलिकति कति बेसी, 20 रुपिस मात्रै बेसी हो है, कहीँ टाढो छैन। यहीँ अगाडिको छ 8 माइल पेट्रोल पम्प होइन, त्यहाँनिर तपाईँले हेर्नुभयो भने उहाँ सरलाई भेटिहाल्नुहुन्छ। उहाँ पनि हाम्रो एकदमै ओरिजिनल युट्युब फ्यामिली हो, डेली हेरिदिनुहुन्छ। प्लिज तपाईँहरू भिजिट गर्नु होला, लाङ्सा चाहियो भने चाहिँ है।
लाङ्चे चाहिँ हेर्नुहुन्छ है,
अँ रेडी भइहाल्यो अब हो।
नगर्नु है साथी यसलाई पिस है।
अँ यत्तिकै राखिदिनु। पैसा चाहिँ फेरि गाडीमै छोडेछु नि त। है लिनुहोस् मालिक, लमसम मैले लगेको छु 300को है, झ्याममै टक्कै 1 केजी नलगेर चाहिँ 300को लगेँ है।
300 यामै 300।
हवस् sir, thank you very much, फेरि भेटौँला है। हुन्छ हुन्छ हजुर।
सबै खिच्नुपर्छ भाइ।
दिदीले सबै खिच्नुपर्छ भाइ भन्नुहुँदैछ। हजुर खिच्नुपर्छ नि दिदी, के गर्नु, समाजसेवा हो होइन। पाइ पाइको हिसाब हुन्छ क्या बसन्त भ्लग्सको चाहिँ, 1 रुपियाँ पैसा यताउति हुँदैन। के कसो हो दाजु? के होइन दाजु?
ठिकै हो, राइट हो, राइट, एकदम राइट।
हो सोल्जर, के कसो राइट हो? यस, अब हामी सिधै जानेवाला कता हो?
हामी के अरे कञ्चन त्यहाँसम्म छ,
अँ त्यसपछि
त्यहाँदेखि अलिक सब्जी गर्नुपर्छ,
त्यसपछि बास त्यति होइन। ओके, झ्याम्मै है कञ्चनतिर हामी यहाँबाट लोड गर्नुपर्छ है। ओ मस्किनु नरह, छिटो सामान निकाल, गाडी जाम हुन्छ। ओ चामल बोका, यो चामल हाम्रो 26 किलोको होइन। आम्मामामामामा, डिक्की कसरी खोल्नु अब? यो त भुइँमा राखेर खोल्नु पऱ्यो त अन्त। आम्मा, गाडीहरूले फेरि बुझ्दैन कुरै। ला हौ, अड्क्यो अड्क्यो, यहाँ राख्नुपर्ने सेवा भने चाहिँ यस्तो हुन्छ। ए हाम्रो मिनी फर्चुमा आँट्दैन नि त, हेर्नु सामान यत्रो छ। हालिदेऊ हालिदेऊ हालिदेऊ। ल thanks, ल thank you. जो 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 move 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 move.
गाडी त छिराउँदै छ कि नछिराएको?
हेर्नु छ्याप्पै भिजिएको एकैछिन, खत्तम। अब छ्याममै भरतदालाई है भेट्ने दिलाइ गर्दो रहेछ केटाहरूले। ल भरत, 12 माइल फाटकतिर आइपुग्यो है हामी। यहाँबाट चाहिँ अलिकति हामी प्याज टमाटरहरू के के किन्नुपर्ने छ। भरतदालाई पनि रिसिभ गरेको छ।
नमस्कार सबै युट्युब परिवारलाई। अब हामी हल्का सपिङ लाने।
ओके let's go. यहाँबाट चाहिँ लानुपर्ने हो नि त मजाले। ओके लु हिँड्नु नि भित्र। रहेछ त। ए हुन्छ। ए के छ? हेलो नमस्ते, कस्तो हुनुहुन्छ? प्याज टमाटर छ होला त उहाँ? टमाटर प्याज छ, फ्रेस प्याज? ओके, लौरेले मजाले नै छान्दैछ है प्याज चाहिँ।
टमाटर यही होला।
आलु छ नि है? हुन्छ। आलु कस्तो गुलियो कि?
होइन, त्यो भुटानको पनि छ नि।
ए हुन्छ, राम्रै दिनुहोस् है। यहाँबाट हामीले टमाटर लग्यो 1 केजी, प्याज लग्यो हामीले 2 केजी, आलु लग्यो हामीले 5 केजी। कति रुपियाँ बुझाउनु पऱ्यो मालिक? मात्र 300 रुपिस। यो पनि बोकिराख्नु बिल है, 300 रुपियाँ झ्याममै। हवस् sir, thank you very much. Luck हेर्नु हुँदैछ, यसो हेरिदिनुहोस् है, सपोर्ट गर्नु पऱ्यो नि त तपाईँहरूले होइन, त्यही त हो सबभन्दा ठुलो। ल जाउँ, हवस् thank you. हुन्छ हुन्छ, हवस् हुन्छ, thank you. यति लिएर टन्नै भइहाल्यो नि अब। ए उधर चाहिँ हो म, जुत्ताहरू त डाङडुङ्गै भेजेँ नि हो, सबै शेष। ए बाटो फेरि यहाँ चढिसकेको एक राउन्ड त घुम, हत्तेरिका भगवान्, खतम भयो
फेरि त्यहाँ चढ्नु त भनेको त।
हो र। हत्तेरिका चढाइ त हाल्छ मरले अन्त, अब के गर्नु, अब चलाउनै पऱ्यो, अब उडाउनै पऱ्यो।
केही छैन।
ल एकछिन राखेँ, अलिकति फर्स्ट हो कि अलिकति झ्याम्मै सल्युट हानिहालौँ है त भगवान्लाई है। ल अब चाहिँ उड्ने हो, कतिकोमा जाने हो केटा हो?
उड्यो उड्यो।
80, 90, 100,
बस आफ्नो इच्छा, आफ्नो मर्जीले अब कति चाहिँ चाप्नु सक्छ हेरौँ।
आफ्नै इच्छामा जानु। मजाले क्या मजा आउँछ हौ यस्तो गाडी चलाउनु पाउँदा होइन। के भन्नु, रोशनले लौरेले गर्दाखेरि फर्चुनरको अलिअलि भए पनि फिल गर्नु सक्छु मैले होइन। टोइटा लोबो होइन, ब्यास त्यस्तै हो। आज हाम्रो मिनी फर्चु लिएको भए चाहिँ सामान एउटै आँट्दैन थियो डिक्कीमा, त्यस्तै हो कुराकानी होइन। त्यस्तै अब साट्ट हामी बिद्याङ हाम्रो उयसकोमा पुगौँ। सन्तोष दालाई पहिला भेटौँ है त, आगे देखाइदिनु पर्छ सर, सबले फेरि एकपल्ट भन्नु पऱ्यो। Okay then last go to Momo. तिन सिपा आइपुग्यो है हामी हाम्रो दाकोमा। ल यहीँबाट देखाउँ आज पनि हजुरहरूलाई। खै त हाम्रो दा कहाँ हुनुहुन्छ? हाम्रो सन्तोष सर। हेलो सर नमस्ते, कस्तो हुनुहुन्छ दा?
नमस्कार।
I love you दा।
ल एकदम रेडी।
तपाईँ रेडी जानुको लागि?
सबैलाई सिवाने।
सबैलाई सेवा नि। ओके एकछिन हामी बस्छौँ त, जाडो भयो, ब्ल्याक टी खाउँ एक एक, अलिकति सर्ट टोइलेट पनि जान्छौँ हामी।
ल ल ल ब्ल्याक टी दुधको चिया बनाइदिउँ, गाईको दुध छ, चिया बनाइदिउँ।
हजुर अँ हुन्छ, अँ है सर्ट टोइलेट पनि जान्छ, अघि दिन रोक्यो क्या, कटकट भइरहेको छ।
हजुर हजुर,
ल लेमन टी, तपाईँ के खाने?
लेमन गाईकै दुध।
ब्ल्याक टी। ल यहाँ चाहिँ हाम्रो प्यारो आन्टी युट्युब फ्यामिली है, उहाँले नै डेली नै हेरिदिनुहुन्छ अरे ब्लग।
हजुर, धन्यवाद भाइलाई धेरै धेरै।
लु भनिदिनुहोस् के भन्नुहुन्छ?
अब गाउँमा सेवा गर्नुहुँदैछ हो, अहिले हाम्रो गाउँमा पनि गर्नु भइरहेको छ। यसमा त हामीलाई पनि एकदम खुसी छ भाइ, यसमा एकदम हो जरुरी थियो।
त्यहाँ एकदमै निडी थियो नि त है, जरुरी थियो नि।
हिजो यो सन्तोषले मलाई भन्यो फेरि त्यहाँ त गर्नै पर्छ, गर्ने खालको मान्छे हो।
हजुर हजुर हजुर
उसलाई त अन्त गाउँबाट लुगा फाटा दिन्थ्यो, रासिन पानीहरू दिन्थ्यो, उनीहरूको संस्थाले पनि दिन्थ्यो हो।
हजुर हजुर
र त अन्त मैले भनेको सन्तोषलाई गर्नुपर्छ त्यहाँ चाहिँ, राम्रो भयो।
हजुर। अनि सबैजना परिवारलाई के भन्नुहुन्छ?
सबैजना परिवारलाई एकदम धन्यवाद मेरोबाट चाहिँ।
हुन्छ आन्टी, आउँछ है तपाईँको है ब्लगमा।
हुन्छ, आउनुहोस् न।
हुन्छ ल आन्टी, ढोक्क है, अहिले भेटौँ।
हुन्छ हुन्छ।
ल अब अलिकति हामी चिया सिया खाने, मजा मस्ती गर्ने होइन, त्यस्तै हो कुराकानी। एक एक कप जिन्जर टी पिएर चाहिँ हामी लाग्यौँ अब ओह्रालो। अघिसम्म हामी 4 बाई थियो, अब हाम्रो दासँग 5 बाई भयो है त हामी। अछु ल अब च्याक धुई धुई च्याक धुई धुई च्याक धुई धुई गरौँ है त।
कहाँ लगाउनु होला?
हालिदिनु नि त त्यहाँ,
यहाँ
टन्नै छ सामान टन्नै। यताबाट देख्छ नि हाम्रो सामान त डल्लै त भरेको छ नि त।
हुन्छ हुन्छ, हो रहेछ।
लाग्यो है सर
यहाँ राख्नु नि, बाटो चाहिँ अलिकति अप्ठ्यारै छ तल।
तल ओह्रालो।
त्यो भाइलाई म सोध्छु कहाँ गाडी राख्दा ठिक होला भने
अँ सोध्नु त दा, सट्टै जाउँ न।
होइन, म त हिजोकै जग्गामा ठिक लाग्यो,
अँ त्यहीँबाट जानुपर्छ होला हौ है।
ओह्रालो
त्यहीँबाट ठिक लाग्यो।
अँ अँ यहाँ चाहिँ तपाईँको हेर्नुहोस् है, धानबारी सब सखाप पानीले, कन्टिन्यू पानीले। यो धान चाहिँ अब त्यस्तो काम चाहिँ लाग्दैन भन्नुहुँदैछ दाले। के हुन्छ अरे दा यो धान?
फुस्के हुन्छ सर,
फस्के काम लाग्दैन त्यस्तो, त्यस्तो हुन्छ है, त्यस्तै रहेछ। हेर्नुहोस् धानबारी डल्लै त गयो नि त।
मेहनत हो नि,
यत्रो मिहिनेत गरेको सब खतम, चाकनाचुर मनाइ मर्छ नि है।
खतम। अझै यो अहिले बोटमा अलिअलि त्यतिको राम्रो छ, यो काटेर राख्नु भने झन् कामै लाग्छ।
कामै लाग्छ।
काटेर हो नि, अन्त काटेर अब धान काट्ने बेला भयो, अब कतिको त काटेको पनि छ, जो जसले काटेर सुकाएको छ नि त्यो झन् कामै लाग्दैन, काट्नु हो नि।
ए हो, अँ अँ ए त्यस्तो हो, बुझिहाल्नु भयो होला हजुरले कुरा, साह्रो क्या सबै कुरा।